मनका उल्लास उमङ्ग निसिउमा खरानीसँग।
Delta 2785 roger sir. Charlie Delta 2785 roger sir. Roger roger. यो शनिचरी 1 देवकोटा चोकमा चाहिँ एउटा झोलामा शङ्कास्पद बम छ भन्ने हल्ला चलिरहेको छ। त्यसको लागि तुरुन्त डिस्पोजल टोली पठाइदिनु पर्यो हजुर। ल चार्ली, तुरुन्त पठाइदिनुहोस् है, देवकोटा चोकमै हजुर, देवकोटा चोकमा। ल ल ल, अलिक पछाडि सर्नुहोस्, पछाडि सर्नुहोस्, ल अलिक पछाडि सर्नुहोस् भने। हेर्नुहोस्, बम डिस्पोजल टोली आउँदैछ। अलिक पछाडि जानुहोस् न, पछाडि जानुहोस्, अलिक पछाडि पछाडि पछाडि।
नमस्कार।
नमस्कार। के भएछ त्यहाँ?
झोलामा बम छ अरे।
कति बेला राखेछ?
दिउँसोतिर।
बम पनि कति किसिमका, सुतली बम, बाल्टिन बम, के के बम, के के बम बाबु, साह्रै गाह्रो पनि भएको। ल म गएँ है।
हस्।
यो भिडलाई कन्ट्रोल गर्नुहोस् अनि यो एरियालाई सिल गरिदिनुहोस्, जानुहोस्।
आइपुगिस्?
आएँ।
ल ल। उफ, कसको हो यो झोला?
खोइ, दिउँसो एकजना 60-65 वर्षका बुढा मान्छे आएका थिए, तपाईँलाई भेट्छु भन्थे, उनैले छाडेर गएका हुन् यो झोला।
को रहेछन् त उनी?
पहिला त पहाड घर हाम्रैतिर थियो अरे, पछि उनका हजुरबा मणिपुरतिर सरेका अरे। उनी पनि उतै जन्मेका अरे, तर नेपाल आएर बसेको धेरै भएछ।
घर चाहिँ कहाँ रहेछ त अहिले?
घरै छैन अरे, तल शरणामतीमा आफन्तहरूका आडभरोसामा बसेका छन् अरे। आफ्नो नागरिकता नभएको कारणले उताबाट कमाएर ल्याएको पैसा पनि ब्याङ्कमा राख्न पाएका रहेनछन्, जग्गा किन्न पनि पाएका रहेनछन्।
मलाई किन भेट्न खोजेछन्?
खोइ, त्यो त केही पनि भनेनन्। निकै बेर बसे, चिया खाजा खान दिएँ। माथि जयपुरमा एकजना मणिपुरबाट आएका आफन्त रहेछन्, उनैलाई भेटेर फर्किन्छु भन्थे। झोला चाहिँ यहीँ छाडेर गए। के भयो हौ?
के हुनु, घरमा बस्ने मान्छेले अलिक विचार गर्नु पर्दैन? अर्काको सामान जिम्मा लिने, नचिनेका मानिसको बोक्नेले अति नै दुःख पाउँछ भन्ने थाहा छैन? समय परिस्थिति एकदमै खतरा भएको छ। यो झोलामा जे पनि हुनसक्छ, बम पनि हुनसक्छ। चोक बजारमा अघि भर्खर बम भेट्यो भने पुलिसले घेरिरहेका थिए, मान्छेहरू आत्तिएर भागिरहेका थिए। खाजा खान दिएकै रहेछ, त्यसले आफ्नो झोला बोकेर गएको भए पनि त हुन्थ्यो नि। अहिलेको जमाना त अप्ठ्यारो छ नि। उसले भने जस्तै हो भनेर कसरी विश्वास गर्न सकिन्छ? त्यसरी अर्काको सामान जिम्मा लिनुहुन्छ?
हे भगवान, यो झोलामा बम नै छ त।
के छ के छ नि, मूल्यवान सामान भएको भए त्यो बुढाले यो झोला छोडेर जाने थिएन। त्यो बुढो भोलि यो लिन नआउन पनि सक्छ नि।
एकछिन एकछिन हजुर, एकछिन, पुलिस बोलाउनु पर्ने हो कि?
अब यस्तो बेला पुलिस बोलाएर के गर्नु? चारतिर आतङ्क मचिएको छ, घरभरि मान्छे मान्छे हुन्छन्, किन बोलाउनु पुलिस?
त्यो अर्काको झोला किन खोलेको हो?
नचिनेका मान्छेको झोला खोलेपछि के के हराउला, के होला, नचाहिँदो अप्टिक आइलाग्ला, किन खोलेको?
परिवारका सबै सदस्यको चिना बोकेर हिँडेछन् कि क्या हो बुढाले?
राम्रो ज्योतिषीको खोजीमा हिँडेका होलान् नि। दुःख पाएपछि सुखको खोजीमा लाग्दाखेरि मानिसलाई जेमा पनि त विश्वास हुन्छ नि।
पिताजी वृद्ध भए पनि त्यसबेला मेरी आमाको उमेर 27 वर्ष मात्र थियो। जेठी श्रीमती बितेपछि मेरा पिताजीले आफूभन्दा 40 वर्ष कान्छी मेरी आमासँग विवाह गर्नुभएको थियो। म जन्मेपछि मेरी आमाको कोखमा अरू सन्तान आएनन्। जेठीपट्टिको दाजु जवान थियो र छुट्टिएर बसेको थियो। तर केही दिनदेखि पिताजीले अनौठा अनौठा कुराहरू गर्न थाल्नु भएको थियो। एक दिन।
लौ न प्रभु, यो केटो त अझै अक्षरै कोरेर बसिराख्या रहेछ। उता वस्तु बन्जान आत्तिसके, झट्टै फुकाएर लैजा। अरू सबैले बनाइ पुर्याइसके होलान्, आफ्नो भनी गोठाइ छन्। चाँडो फुकाइहाल, भरे फेरि एक्लै पर्लास्।
सधैँ एक्लै त हो नि। दाइका छोराहरूले वस्तु बगालमा मिसाउनै दिँदैनन्, मिसाए कि लहर दिन्छन्।
त्यसो नअर भनेर हप्काउनु पर्छ नि त। तँभन्दा लाठे भयो भन्दैमा हुन्छ, तेरा आफ्नै भतिजाहरू हुन्।
कान्छी,
ज्यू।
कान्छी।
हजुर, किन र? के भो?
यसो बाहिर बसेर घाम तापौँ भनेको तल ओर्लनै पो सकिन। बिस्तारो बिस्तारो,
सक्छु।
लडिस लडिस है, बिस्तारो।
नआत्तिनु नआत्तिनु, लड्दिन। हे ईश्वर, यो केटो त अझै यहीँ रहेछ। खालि पढ्न मात्रै मन गर्छ। बिहा गर्ने बेला भइसक्यो, कसरी घर गरेर खान्छ खै। झट्टै जा भने छोरा, अबेर भइसक्यो। ल अब एकछिन घाम तापेर सजिलोसँग बस्नुस्।
कान्छी, कान्छी, एकछिन यहाँ बस्न।
म कहाँ बस्न पाउँछु र भने, जुठा भाँडा यत्तिकै छन्, भकारो पनि सोर्नु छ। उता बारीमा झार बढेर असरल्लै छ। के गर्ने, आफू एक्लै न हो, सघाउने कोही छैन।
थाहा छ मलाई, तैँले धेरै दुःख गरेकी छस्, मेरो पनि स्याहार सुसार गरेकी छस्। अब भगवान्ले तँलाई हेर्लान् नि, हेर्लान् नि, भगवान्ले तँलाई हेर्लान्। केही गरी म मरिहालेँ भने पनि त सती चाहिँ नजानु है।
आ यी बुढा पनि के चाहिँदो नचाहिँदो बोलिरहन पर्यो होला भने। होइन, यति चाँडै को मर्छ र?
कालको के भरोसा, जुन बेला पनि आउन सक्छ। हिजो राति साह्रै दम बढेको थियो, अहिले छाती दुखिरहेको छ।
चिसोले होला, चिसोले। राति चिसो पनि निकै बढ्या थियो। 2-3 घडी घाममा आराम गर्नुस्, अलि जाति हुन्छ।
कत्रो बेर लागेको, सकिएन?
मैले पिन्ने होइन, मलाई हतार भएको छ भनेर घटल ठुलो घान खाँदैन क्यारे। अनि तपाईँ चाहिँ कता टाढै?
दाजु बिरामी हुनुहुन्छ अरे, एकपल्ट भेटेर आउनु पर्यो, फेरि वास्तै गरेन भन्लान्।
चाँडै आउनु है।
हुन्छ।
ए माइला, अझ वस्तुहरू उता सिमलेतिर लैजाउँ चराउनलाई। घाँस पनि टन्नै छ, सर्छ पनि। ए काका, तिमी चाहिँ हामीसँग नजानु नि, वस्तु लिएर जङ्गलपट्टि जानु।
नै, मलाई पनि आमाले तिमीहरूसँगै जान भन्नुभएको छ।
तिम्रो आमाले भनेर हुन्छ र? हामीलाई हाम्रो बाले तिम्रो बससँग नमिसाउ भनेछन्।
मलाई पनि तिमीहरूसँग लगाउ न। अಯ್या
तिमीले भनेर हुन्छ? तिमीलाई लगेर के हामीले बाघको गाली खानु छ र? होरिया।
आ गर्नुहोस् त बाजे, जिब्रो निकाल्नुहोस् त। अहिले मुरारी बाजेलाई कस्तो छ बाजे?
खै कहिले अलि सन्चो भए जस्तो पनि हुन्छ, कहिले ह्वात्तै बढ्छ। मैले त मेलै पाउन सकेका छैन।
यो रोगै यस्तै हो, झुक्क्याउने। अलि होस पुर्याउनु होला। खकार निस्कन गाह्रो भएको छ, त्यो निस्केपछि त अलि सन्चो भइहाल्छ नि। अलि समय त लाग्ने नै भयो नि, चिन्ता लिनु पर्दैन। धन्न नमान्नुहोस्, केही हुँदैन। चिसोले गर्दा हो। यसको तातो क्वाथ बनाएर खुवाउनुहोस्। अब यसको दुई मात्रा एक माना पानीमा पकाउने, पकाएर आधा माना भएपछि मनतातो बनाएर खुवाउने।
हुन्छ, कुन बेला खाना दिने?
साँझ सुत्ने भन्दा अगाडि।
हाम्रा पुरोहितले ग्रह शान्तिको लागि रुद्री सत्यनारायणको पूजा पनि लाउनु भनेका छन्।
लाउँदा राम्रै हुन्छ, धर्मले स्वास्थ्यलाई राम्रै गर्छ। ल अहिलेलाई म लाग्छु, त्यहाँ पर अन्त पनि जानु छ, म हिँडेँ है त।
के भो,
रामेले कुट्यो।
किन यसरी लखट्या होला?
कति अभागिनी रहेछन् बजै त, तर राम्री भने साह्रै राम्री।
तर के गर्नु, बाजेको हालत त्यस्तो छ, आज हो कि भोलि हो बिचरी।
ढोग गरे कान्छी आमा।
भाग्यमानी भएस्।
अहिले बालाई कस्तो छ नि?
उस्तै हो।
हेर यी कामचोरहरूको ताल, अहिलेसम्म यत्रो बेर भइसक्यो, एउटा गोरु पनि जोतेर भ्याएको छैन। कहिले जोत्ने हो? दुनियाँका बाली लागिसके, आफ्ना भने सबै बाँझै छन्। खाना भने आधा पाती चामलको खाना खानु छ, काम भने यस्तो छ। त्यत्रो दाम तिरेर किनेर ल्याएको मैले। यस्तै चाल हो भने गाउँको खड्के जमदारलाई बोलाएर बेचिदिनु पर्ला, अनि थाहा पाउलास्। होइन भने राम्ररी काम गर। कमाएर कमाएर राखेर सुख पाउला भन्थे, किन हुन्थ्यो? ल हेर, बिहानदेखि दुईटा भाँडा मोलेको मोलै छ। उतापट्टि लोगिन्चैको काम त्यस्तो छ, यतापट्टि स्वाइन्चैको काम यस्तो छ। यस्तै ताल हो भने यिनलाई पालेर के राख्नु?
होइन, किन कराइरहनु भएको?
यी कमारा कमारीले काम चोरेर हैरान पारिसके।
काम गरिराखेका छन् नि त।
के को गर्थे? गर्ने भए त गरिहाल्थे नि। बिहानदेखि दुईटा भाँडो सुमसुम्याएर एउटी बसेकी छ, अर्को एउटै गरा गोरु नारेर बसिरहेको छ। के काम गर्ला? कमारा कमारी राखेर सुख पाउला भनेको यिनलाई नबेची होला जस्तो छैन।
बाटोमा कान्छी आमा भेटिनु भएको थियो, बा सिकिस्तै हुनुहुन्छ रे।
थाहा छ मलाई।
किन नजानु भएको?
किन जानु नि? बुढेसकालमा उहाँ स्याहार समार गर्न, हेरविचार गर्न भनेर भर्खरकी तरुनी ल्याएका छन्, त्यसैले गर्ले नि, हामी किन जानु?
जे भए पनि तपाईँको बा, त्यसमाथि पनि बिरामी हुनुहुन्छ, के भन्नुभएको?
जे जानेको छु त्यही भनेको छु। सम्पत्ति खान ल्याएका होलान् नि।
आइस छोरा।
आज पनि तिउन छैन?
तिउन त छ नि बारीभरि, टिप्न पर्यो, केलाउन पर्यो, पकाउन पर्यो, कसले अर्ने? मलाई तेरो बाउको स्याहार गर्दैमा फुर्सद छैन।
खान्न म दुध भात सधैँ।
त्यसो नभन्न छोरा, जेठो भने पनि कान्छो भने पनि तँ एउटा त होस्। अब तैँले नै घरबार सम्हाल्नुपर्छ।
आ, दाजु छैनन् र?
भर के गर्ने ती सौताका खिलहरू छोयो कि दुख्छ। देखिनस्, बाउ बिरामी भएदेखि एकपटक सोध्न आएका छन्। आमा अर्की भए पनि बाउ त उनै हुन् नि। खा न बाबु, खा खा। ल, अब मेरो हातले खाएपछि तिउन हाले भन्दा मिठो हुन्छ। आगर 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 छोरा, मेरो छोरा कस्तो ज्ञानी छ, स्याबास। कति ज्ञानी छ मेरो छोरा, मिठो छ नि होइन? स्याबास। छोरा, वस्तु लिएर वनको धेरै भित्रभित्र नजानु, वरिपरि नै चराउनु, बाघ भालु आउन सक्छ। धेरै अबेर पनि नगर्नु घर आउन, घाम छँदै घर आइपुग्नु है।
के हो कान्छी, किन यसरी टुलाएको?
केही होइन, मैले पण्डितलाई ग्रह शान्ति अर्न बोलाएको थिएँ।
साँच्ची, बाटोमा बुहारीलाई भेटेका थिएँ, तपाईलाई कस्तो छ भनेर सोध्दै थिए।
अब त्यो छोरोले त के सोध्थ्यो, बुहारीले चाहिँ सोधिथ्यो भली होली। सम्पत्तिमा मल पर्या जस्तो छ। तँलाई बिहे गरेर ल्याएदेखि नै सम्पत्ति खसियो भनेर आवत जावतै बन्द गरे उनीहरूले। बिस्तारै बिस्तारै बिस्तारै।
इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु द्यौः शान्तिरन्तरिक्षगं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वज्ञ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि विश्वानि देव सवितर्दुरिता निपराशुभ यद्भद्रान्तन्न आशुभा त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनं मा उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्।
लौ परमेश्वरी, दुधका दुध पानीको पानी छुट्याइदिनु पर्यो परमेश्वरी।
मनवा, मैले यिनका रोग व्याधि सबै काली मातासँग जानी बुझी क्षमा मागी मैले सबै कुरा पूजा आजा गर्छु भनी यही काले बोका माथि मन्त्राएर पठाइदिनेछु र अब कुनै चिन्ता लिनु पर्ने छैन। काली।
घनश्याम, वस्तु फर्का, घर हिँड।
किन वस्तु चढ्दैछन्, अगाएकै छैनन्।
तेरा बा साह्रै भए, त्यसैले तँलाई हामी लिन आए।
आमा, आमा, आमा खोइ, आमा, आमा।
बाबु, तिमी उता जानु हुँदैन बाबा, आमालाई छुनु हुँदैन बाबा, हामीले छुनु हुँदैन बाबा, कसैले पनि छुनु हुँदैन।
नाइ, मेरी आमा सती होइन, छाड्नुहोस् मलाई, छाड्नुहोस्। बाले आमालाई सती नहुनु भन्नुभएको थियो, छाड्नुहोस्, म भित्र जान्छु। आमा, मेरी आमा सती होइन, आमा, आमा, मेरी आमा सती होइन, आमा, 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 मेरी आमा सती होइन, मेरी आमा सती होइन, आमा, आमा, आमा।
ल, दमाईहरू पनि आइपुगे। अब अबेर नगरौँ, दिन ढल्किन लागिसक्यो, रात परेपछि गाह्रो हुन्छ।
रात परेपछि लास राख्नु पनि हुँदैन, तात्तातै घाट लगिहाल्नुपर्छ। अब सबैले अलिक फुर्ती साथ काम गरौँ।
सती जाने मान्छे यसरी रुनुहुन्छ? यसरी रुँदा सती जाँदा प्राप्त हुने सारा पुण्यहरू यो आँसुले पखालिदिन्छ। नरौ। सती जाँदा आफ्नो मात्र होइन, लोग्नेको समेत सारा पापहरू पखालिन्छन्। यो पूर्वजन्मको पुण्यको फल हो। ल्यौ, यो फुललाई जम्ल्या हात गरी एकचित्त भएर आफ्नो लोग्नेलाई सम्झ। सबैले एक दिन यो संसार छोडेर जानै पर्छ। माया मोहको जालोमा अल्झेर आफूले कमाउने पुण्य बिगार्नु हुँदैन। परम प्रभु नारायणको नाम जपी लोग्नेलाई मात्र सम्झ, लोग्नेलाई मात्र सम्झ, लोग्नेलाई मात्र सम्झ।
काकी, बाले आमालाई सती नजा भन्नुभएको थियो।
नबोल बाबु, तेरो कुरा सुन्ने कोही छैन। देख्दैनस्, जेठाजुको लासलाई हेर्नेहरूभन्दा सतीलाई हेर्नेहरूको भिड लागेको। भोलि आफैले भोग्नुपर्ने कुराहरू हेर्न यी अभागी आइमाईहरू यहाँ जम्मा भएका छन्।
चुप,
किन चुप लाग्ने?
यता आइज, यता आइज।
किन चुप लाग्ने? किन चुप लाग्ने? किन चुप लाग्ने?
यस्तो अन्याय पनि कहीँ हुन्छ? उस बेलामा जानी जानी आफूभन्दा 40 वर्ष कान्छी केटी बिहे गरेर भित्र्याउने, अहिले यस्तो कलिलो उमेरमा उसलाई सती पठाउनुहुन्छ?
के गर्छस् त, के गर्छस्? हाम्रो पुर्खौँदेखि चलिआएको चलन, हाम्रो धर्म, हाम्री आमा हजुरआमाले समेत भोगी ल्याएको कुरा।
लोग्ने मान्छेले स्वास्नी मर्दा हाँसी हाँसी नाची नाची आफूभन्दा कान्छी केटी बिहे गरेर भोग गर्नुहुने, अनि आइमाईले भने जिउँदै लोग्नेको चितामा जल्नु पर्ने। यो कहाँको चलन हो?
सुन, यता आइज, यता आइज, त यता आइज।
यो कहाँको धर्म हो?
यसरी बोलिस् भने गाउँलेहरूले बौलाई भनेर तँलाई बात लाएर गाउँबाट निकाल्छन्। चुप लाग।
काकी, म एकपटक आमाको काखमा बस्थेँ नि।
हुँदैन बा, हुँदैन। बिर्सिदियो आमाको काख।
म आमालाई हेर्न पनि पाउँदिनँ।
टाढाबाट हेर्नुहुन्छ, छुनु हुँदैन।
देवी थानको परिक्रमा गर्नुहोस्।
आमा, आमा, आमा।
ल अब लुगा र गरगना फुकालौँ। तेल ल्याउने। ल सतीदेवी, अब अगाडि लागौँ। ल सतीदेवी, शिवलिङ्गको पूजा गर।
घनश्याम, ए घनश्याम, घनश्याम, किन यसरी सुतेको बाबु? के भयो तँलाई?
रिङ्गटा लाग्यो।
रिङ्गटा लाग्यो? ल उठ, बिस्तारै उठ, ल हिँड।
के गर्छस् बाबु, हामी आइमाईहरूको जीवनै यस्तै छ। हामीलाई भेडा बाख्रा जन्तु जनावर जतिको पनि गर्दैनन्। बुढो गोरु थारी गाई बेचिदिन्छन्, बरु मार्दैनन्। तर हामी आइमाईहरूलाई लोग्ने मरेपछि उसकै चितामा जिउँदै जलाइदिन्छन्।
अब यस्ता कुरा कोट्याउँदै रोएर के गर्छेस्? तैँले रोएर केही हुँदैन। बरु भगवानसँग प्रार्थना गर, मेरो भन्दा पहिले तेरो प्राण जाओस्।
स्वास्नी मर्दा लोग्ने मान्छे फुक्का, लोग्ने मर्दा स्वास्नी उसकै चितामा जिउँदै मुढामा जल्नु पर्ने। यो कहाँको थिति हो?
भगवानको पालादेखि चलिआएको थिति। अब भगवानलाई गएर सोध। गरिब, धनी, राजा महाराजा, पण्डित सबैले नै यसरी नै आफ्नी आमाहरूलाई पोल्दै आएका छन्।
हामी आमाहरूले 10 महिना गर्भमा राखेर 10 धारा दुध खुवाएर हुर्काएर बढाएर ठुलो बनाएपछि तपाईँहरू लोग्ने मान्छे हामीलाई कति सजिलै जलाउनुहुन्छ है। के यो संसार लोग्ने मान्छेको खुसीको लागि मात्रै हो? छोरा, तँलाई त्यति माया गर्ने आमालाई आज यिनीहरूले जिउँदै पोलेर आए। भोलि काका मरेपछि मलाई पनि त्यसरी नै पोल्नेछन्। त्यो चितामा तैँले पनि हात लगाउनेछस्। त पनि भोलिको त्यस्तै निष्ठुर लोग्ने मान्छेको सानो रूप। तिमीहरू लोग्ने मान्छे सक्छौ भने तोड यो परम्परालाई, तोड यो थितिलाई। आमाहरूलाई जलाउने नियमलाई तोड।
श्री गरुड भन्नुहुन्छ, गुरुलाई नमस्कार गरेर त्यो प्रतिव्रता स्त्री घरबाट बाहिर निस्की देवालयमा गएर भक्तिपूर्वक हरिलाई प्रणाम गरोस्। त्यहाँ सबै गरगहना समर्पण गरेर आफ्ना लज्जा मोह त्याग गरेर मसान घाटतर्फ जाओस्। घाटमा पुगेर श्री सूर्यलाई नमस्कार गर्ने अनि चिताको परिक्रमा गरेर पुष्परूपी चितामा बसेर आफ्नो काखमा पतिलाई सुताओस्। चितामा बस्दा आफ्ना पति र श्रीहरिलाई मात्र सम्झियोस्। स्त्रीले मरेको लोग्नेको साथ आफ्नो शरीर डढाउँदा उसको शरीर त अग्निले डढाउँदछ, तर उसको आत्मामा पीडा कदापि हुँदैन। अग्निमा डढाइएका धातुको मल जुन प्रकारले डढेर जान्छ, त्यस्तै अमृततुल्य अग्निमा पतिव्रता स्त्रीले पाप डढाउँदछे। श्री गरुड भन्नुहुन्छ, कुङ्कमाञ्जन सद्वस्त्र भूषणै भूषिताम तनुम दानम ददातम द्विजातिभ्यो बन्धुवर्गेभ्य एव च।
हर हर गङ्गे हर हर गङ्गे, अच्छा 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 अच्छा, हर हर गङ्गे हर हर गङ्गे, अच्छा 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 अच्छा, उठा उठा उठा,
नै नै अछु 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 अछु
खै खै खोइ खोइ खोइन खोइ खोइन भनेको खोइन खोइ खोइन बाबु खोइ।
नै नै भने नै नै अछु नै नै।
लौ हेर, यो त टोला आएर बसिरहेको रहेछ। वस्तु अहिलेसम्म फुकाएको छैन। जा वस्तु खोल।
यतिका वस्तु लिएर म एक्लै जानु, रामेहरू जाँदैनन्।
त्यति वस्तु हेर्न सबैजना किन जानु पर्यो? रामेरी श्यामे घरको काम गर्छन्। त जा झट्टै वस्तु खोलिहाल।
मैले पनि त्यही भनेको त हो नि, टेर्दै टेर्दैनन्, बढी बढी कुरा गर्छन्।
त पनि हकारेर नबोल, उमेरमा सानो भए पनि तेरो काका हो।
काका।
कपुरी क,
कपुरी क,
कपुरी क
कपुरी क,
लेख्न। खै यताले यताले क पुरी
पुरी क,
क, अ ख पुरी
खरायो।
खरायो। ठिक छ।
ज्यू।
ल मेटाए।
फुर्के आइज, फुर्के आइज, फर्की काले आइज, फुर्के आइज, काले आइज, सेती आइज। म्या अयो अयो
पक पक पक
अयो
पक्न त एकछिन, अति अझ गाली गर्छ भने।
दुखो त। अयो अयो
आयो आयो आयो
अयो अयो
आयो आयो आयो।
पर मान्छे।
जस्तै भए पनि त्यो केटालाई एक्लै जङ्गल पठाउन हुन्न थियो। जे भए पनि नाताले तेरो भाइ त हो नि।
होइन, साँझ परेपछि लुरु लुरु वस्तु लिएर घर आउनु पर्दैन? वस्तु घर पठाउने अनि आफू जङ्गलमा बस्ने।
मलाई त भागे जस्तो लाग्छ। बिहानै वस्तु चराउन जान नाइनुई गर्दै थिए।
ल ल, अब कुरामा नलागौँ, खोज्न हिँडौँ।
कता गएको थिइस्?
गाईबस्तु वनमै हराए, खोज्दा खोज्दै रात पर्यो।
साँझ परेपछि वस्तु आफै घर आउँछन्, बाटो बिराउँदैनन् भन्ने थाहा छैन? खुरुक्क घर आउनु पर्दैन?
तिमीले गर्दा यहाँ कत्रो पिर पर्यो, भोलि केही अपघात आइपर्यो भने?
ल बढ्ता नबोल, जे भए पनि तेरो काका हो, भोलि तैँले उसको खुट्टा ठोक्नुपर्छ, बढ्ता बोल्छस्।
ल भइगयो, राम्ररी आइस, भोलिदेखि यसरी नअत्याइस। तेरी भाउजू तँलाई कुरेर बसिरहेकी छे। खाना खाना भित्र जा।
किन ढिला गर्नुभयो बाबु?
Go खाइ गो खाइ गो खाइ गो खाइ गो खाइ।
के भयो बाबु?
त जिउँदै चितामा जलाएको, कसरी बाँच्नुभयो?
म आगो र धुवाले पोल्न थालेपछि आत्तिएर खोलामा हाम फाले। त्यस दिनदेखि म यो ओढारमा लुकेर बसेकी छु। छोरा, यो कुरा कसैलाई भन्दा पनि नभन्नु र तिमी अबदेखि यहाँ आउँदा पनि नआउनु। म जतिन्जेल बाँच्छु बाँच्छु, एक दिन न एक दिन त बाघ भालुले खाइहाल्ला नि। तर छोरा, जीवनमा कहिल्यै हार नखानु, नआत्तिनु, जुधेर बाँच्नु।
आमा, तपाईँलाई यस्तो हालतमा एक्लै छोडेर म कहाँ घरमा बस्न सक्छु र? म अहिले नै लुगा र खानेकुरा लिएर आउँछु।
हुँदैन, अरूले थाहा पाए भने मलाई फेरि समातेर जलाइदिन्छन्। आज यस ठाउँमा तिमी आइपुग्यौ, तिम्रो ठाउँमा अरू आइपुगेको भए म यति बेला जलिसकेको हुन्थे छोरा।
आमा, म कसैलाई पनि भन्दिनँ। हामी यस ठाउँबाट टाढा भाग्नुपर्छ। हामीले यस ठाउँलाई छाड्नुपर्छ। आमा, तपाईँ कहीँ नजानुहोस्, यहीँ लुकेर बस्नुहोस्। म बन्दोबस्त मिलाएर आउँछु। भित्र हिँड, भित्र काले भित्र खोरमा जा, खोरमा मुनि मुनि खोरमा जा जा।
आज त वस्तु छिट्टै ल्याउनु भएछ त बाबु।
वस्तु छिट्टै अगाए क्या र घरतिर फिर्न लागे, मैले पनि छेक्न बलै गरिनँ।
ए
ए भाउजू, म आज काका घरतिर जान्छु है, म फर्केर आउँदिनँ, दाजुलाई भनिदिनु।
हजुर, हुन्छ।
काकी, ए काकी, काकी, ए काकी।
बाबु, यति बेला साँझमा के भन्न आइस? आमाको न्यास्रो लाग्यो? आइज, भित्र आइज। बाबु, तैँले भात खाइस्?
ए यो आएछ।
काकाले भात खाइसक्नुभयो। मेरो भाग भात तँ र म बाँडीचुँडी खाऊ। आइज, पानी लि।
काकी, आज मलाई पनि तपाईँसँगै सुताउनु है। काकी, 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 काकी।
आज मैले आमालाई भेटेको, आमा जिउँदै हुनुहुन्छ। काकी, भोलि मलाई तपाईँको लुगाहरू दिनु है, आमालाई पुऱ्याउनु छ।
भोलि म पनि तँसँगै जान्छु।
काकी, आमाले यो कुरा कसैलाई नभन् भन्नुभएको छ।
यस्तो कुरा नि कसैलाई भन्छन् त? भेट्यो भने मारिदिन्छन्। बाबु, ए यो पोको आमालाई लगेर दे। म नआइपुगुन्जेल पर्खी बस्नु मन, म अलिबारमा त्यतै आइपुग्छु है।
छोरा,
अघाउनु भयो?
यो सबै कहाँबाट ल्यायौ छोरा?
काकीले पठाउनु भएको।
काली, आइज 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 आइज
हेर हेर, तोरी बारीमा गोरु छोडेर कति नै ढबा जस्तो गर्छौ तिमी।
आइज भने। उमेरले कान्छी भए पनि तिम्रो जेठानी हुँ, मुख सम्हालेर बोल।
सासूको बुहार्तन बिहारीकीलाई नाथे जेठानी।
दिनदिनैको यस्तो कचकच सुन्नुभन्दा त बरु बसाइ सर्न पाए पनि हुन्थ्यो।
तिमी किन सर्ने? हामी नै आफै सरौँला नि।
मुख सम्हालेर बोल है, धेरै नहेप।
के गर्छौ त, के गर्छौ? हामी पनि हेर्छौँ नि। ल नत्र के गर्छौ त? ल गर त, हेरौँ।
आमा, अब हामी यस ठाउँलाई छाडेर टाढा भाग्नुपर्छ। आमा, म तपाईँलाई अरूको नोकर बसेर भए पनि पाल्न सक्छु, तर आमा, म तपाईँलाई यस जङ्गलमा अब वन मान्छे जस्तो एक रात पनि छाड्न सक्दिनँ।
बाबु, आज त्यो सती उम्किन सक्दिनँ।
दिउँसै छ।
आमा, आमा, आमा। कोरीहरू एउटा अबला नारीलाई चुटी चुटी मारेर चितामा जलाउँदैछन्। तिनीहरूले सन्तान दर सन्तानको मुख देख्नै नपाउन्। जिन्दगीभर तिनीहरूले आफ्नो स्वास्नीको मुख देख्न नपाउन्। तिनीहरूको हातमा कोर परोस्, मारुन्, सल्कियोस्। बाबु, त किन डराएको? काकाले तिमीहरूलाई उद्धारै गर्न आउनुभएको हो। तिमीहरूलाई उद्धारै गर्न आउनुभएको हो। के गर्नु, यो प्रथा हटाउन हामी दुई चारजनाको प्रयासले मात्रै हुँदैन। यसको लागि सबैजना लागि पर्नुपर्छ। लोग्ने मरेपछि स्वास्नीले चितामा जिउँदै चढ्न नपरोस् भनेर लोग्ने मान्छेहरूले सोच्नुपर्छ।
म अभागीको आशिक त के लाग्ला र, तर तिमीले हामीमाथि ठुलो गुण लगायौ। सँगै बस्दा हामी सधैँ बाँच्यौँ, तर तिमी भित्र यति राम्रो मन पनि रहेछ। तिम्रो कल्याण होस्, चिताको पुगोस् तिमीले। नातामा त देउरानी पर्यौ, तर तिमी मेरी आमा नै हौ।
यसलाई फारो गरेर खर्च गरेर जीवन धान्नु।
जङ्गलै जङ्गलको बाटो जानु, धरान पुगेपछि थुप्रै काम पाइन्छ भन्छन्। त्यहाँ पनि नुन लिन जाने मान्छेले चिन्लान् जस्तो लाग्यो भने त्यतैबाट मुगलान, नभए आसामतिर जानु। हामीलाई माफ गरिदिनुहोस् भाउजू, मलामीहरूलाई पनि माफ गरिदिनुहोस्। अब बाटो लाग्नुहोस् भाउजू।
चिरञ्जीवी भए।
बाबु।
यी ठुला ठुला मान्छेका फोटोका बीचमा ल्याएर कसको फोटो टाँसिस नानी?
आमा, यिनको नाम चन्द्र शमशेर हो। नेपालमा सती प्रथा हटाउने पहिलो मान्छे यिनै हुन्। यिनकै कारणले पिताजी बितेपछि आजसम्म पनि तपाईँ जीवित रहनु भएको छ।
चन्द्र शमशेरले विक्रम सम्वत 1977 असार 25 गते सती प्रथा त उन्मूलन गरे, तर हाम्रो समाजमा अझै यसका अवशेष सिद्धिएका छैनन्। सती त एकपटक जल्थिन्, तर एकल महिलाले पतिको मृत्युपछि पटक पटक जलेर बाँचिरहनु परेको छ। दाइजो नल्याएको न्युमा हाम्रा दिदीबहिनीहरूले अहिले पनि जिउँदै जलिरहनु परेको छ। के यो पनि सती प्रथाकै अवशेष होइन र? अझै पनि महिलामाथि हुने हिंसाका अनेक रूपहरू बाँकी छन्। बलात्कार, वैवाहिक बलात्कार, दाइजो प्रथा, बालविवाह, अनमेल विवाह, बोक्सी प्रथा, चेलीबेटी बेचबिखन, यौन शोषण जस्ता महिला हिंसाजन्य व्यवहारले हाम्रा दिदीबहिनी र आमाहरूलाई जिउँदै जलाइरहेको छ। जिउँदै जलाउने यस्ता कुरीति र कुप्रथाबाट नेपाली महिलालाई मुक्त गर्न हामी आजैबाट प्रतिबद्धता गरौँ।
आफू आफ्नै नरहे खाली रित्तो शून्य एक्ली म कहाँ हुँ र पाइला ती नगण्य। जगतको देखे एकै रङ्ग बैरी सब कालो अजङ्ग धड्काउन चिसा मनका उल्लास उमङ्ग मिसिउमा खरानीसँग। जगतको देखे एकै रङ्ग बैरी सब कालो अजङ्ग धड्काउन चिसा मनका उल्लास उमङ्ग मिसिउमा खरानीसँग।